ओके, हेर्नुहोस् त, यो प्रश्न नम्बर 17 रहेको छ। प्रश्न नम्बर 17मा कन्स्ट्रक्सन रहेको हुँदा मलाई थोरै बोर्डमा मसँग त्यति धेरै इन्स्ट्रुमेन्ट पनि छैन, त्यो कारणले मलाई थोरै कठिनाइ पर्ने जस्तो अवस्था देखेको छु। तैपनि मैले यसलाई प्रयास गरेको छु कन्स्ट्रक्सन गर्ने। बुझ्नुभयो होला तपाईँले मैले भनेको कुरा, किनभने मसँग स्केल अरू सबैभन्दा समस्या भनेको मसँग स्केल छैन। यसलाई लगाउन मिल्ने खालको स्केल बोर्डमा गर्न मिल्ने, यदि 5 सेन्टिमिटर भएको, हेर्नुहोस् त, पिक्यू भुजा 5 सेन्टिमिटर भएको भने मैले 5 सेन्टिमिटरको ठाउँमा मैले यसलाई यत्तिकै अजम्सन गरेँ, यो चाहिँ 5 सेन्टिमिटर भएको र क्युआर यो भुजा भएको, यो भुजा 5.4, यो भुजा 6.8 सेन्टिमिटर भएको र एउटा एङ्गल चाहिँ 75 डिग्री भएको एउटा चतुर्भुज पिक्युआरएस को रचना गर्नुहोस्। त्यो रचना गरेर यो चतुर्भुजसँग क्षेत्रफल बराबर हुने गरेर अर्को ट्रायङ्गल पिएसएम त्रिभुज खिच्नुहोस् भन्छ। त्यसले के भनेको भने पहिला तपाईँलाई त्यो चतुर्भुज खिच्न भनेको छ भने चतुर्भुज खिचिदिनुहोस्। चतुर्भुज खिच्दा के गर्नुहोस् त, पहिला सुरुमा 5 सेन्टिमिटर बराबरको 5 सेन्टिमिटर है, मैले यसलाई चाहिँ यहाँ अलिकति त्यो देखाउन कठिन हुने हुँदा मैले यहाँ थोरै लामो खिचिदिएँ। यो चाहिँ 5 सेन्टिमिटरको एउटा भुजा मान्नुहोस्, यो चाहिँ पिक्यू हो। तपाईँले खिच्नुहोस् है, तपाईँको कपीमा 5 सेन्टिमिटर भनेर खिच्नुहोस्। यो पिक्यू बराबर कति छ त, 5 सेन्टिमिटर। अनि यसले के भनेको छ भने क्युआर पनि खिच्नुहोस्, तर हेर्नुहोस् त यहाँ एङ्गल पिक्युआर, क्यूमा बनेको एङ्गल चाहिँ 75 डिग्री बनाउनुहोस् भन्छ। 75 डिग्री यही हो महत्त्वपूर्ण कुरा। हामीलाई यहाँ एउटा धर्का खिचेर त चतुर्भुज बन्दैन, त्यसो हुँदा अरू खिच्नको लागि चाहिँ एउटा 75 डिग्रीको एङ्गल बनाउनुहोस् भन्छ। त्यो खिच्नको लागि पहिला तपाईँले कम्पासको प्रयोग गरेर यसरी रोटेट गर्नुहोस्। यहाँ रोटेट गरिसके पछाडि हामीलाई 75 डिग्रीको एङ्गल चाहिएको भनेपछि कसरी खिचिन्छ भन्नुहोस् त। यो हो भने यसलाई गरिन्छ, यो 60 हो, यहाँबाट यो खिचेको 120 हो, अनि यहाँ बिचमा खिचेको के त 90 हो। अब हेर्नुहोस् त, पहिला मैले के खिचेँ, यहाँबाट यसैलाई नचलाइकन यहाँबाट यो रेखा खिचेँ, अर्ध सर्कल बनाएँ, त्यसपछि यसलाई लगेर यो 60 डिग्री भयो, फेरि 60बाट प्लस 60 भयो। अब यी दुईटाबाट बिचमा खिच्यो भने यहाँबाट र यहाँबाट खिच्यो भने 90 डिग्रीको आउँछ। किन मैले 90 खिचेको त भन्नुहोस् त, 75 भनेको त 60 र 90को एक्ज्याक्टली बिचमा पर्छ। त्यसो हुँदा मैले 90लाई यहाँ के गरेँ, यहाँ पोइन्ट गरेँ मैले, ओके यो चाहिँ 90 डिग्री हो है भनेर। अब 90 र 30 60बाट यस्तो गरिदिनुहोस्, तपाईँले यहाँ खिचिदिनुहोस्, 90 र 60बाट खिच्नुहोस् त, त्यो चाहिँ 75 डिग्री बन्छ। 90बाट यसलाई सटक्क काटिदिनुहोस्, ए यो चाहिँ के भयो त 75 डिग्री भयो। भनेपछि यसलाई जोडेर यहाँसम्म पुग्ने गरेर एउटा लामो रेखा खिचिदिनुहोस्, एउटा बेसरी लामो रेखा खिचिदिनु भयो हुन्छ। मैले यसलाई थोरै अगाडि पनि बढाइदिन्छु, एउटा रेखा खिचिदिएँ मैले। यो 75 डिग्रीको एङ्गल खिचेपछि यो 75 डिग्री भयो है। यो पनि खिच्नु नै तपाईँको लागि एक पोइन्ट आउँछ, यो 4 पोइन्टबाट यति खिच्नुभयो भने एक पोइन्ट आउँछ। अब यो रेखामा चाहिँ के छ, हामीलाई आर चाहिएको छ, क्युआर भन्ने हो। आर कति टाढा त भन्दा 5.6, योभन्दा अलिकति लामो, योभन्दा थोरै लामो, अझ अलिकति लामो है, ल थोरै लामो भनेपछि यो कति रहेछ त 5.6 भनेको लगभग यतातिर पर्दो रहेछ भनेर मैले यहाँ काटेँ। तपाईँले 5.6 नापेर काट्नुहोस् है। यो 5 भनेर मैले यहाँ देखाउँदा तपाईँलाई साह्रै सानो हुने भएको भएर मैले यसलाई 5 माने भने 5.6 थोरै लामो भने। योलाई चाहिँ आर भन्नुहोस्, क्युआर 5 सेन्टिमिटर, 5.6 सेन्टिमिटर भयो।
क्यूआर चाहिँ 5.6 सेन्टिमिटर भयो। अब तपाईलाई के छ, आरबाट फेरि एस चाहिएको छ। आरबाट एस कति त 5.4, 5.4 भनेको योभन्दा थोरै सानो, ल थोरै सानो भनेपछि मैले यहाँबाट यतातिर खिचिदिएँ, यहाँबाट 5.4 यसरी खिचेँ मैले यसलाई, यहाँबाट 5.4, यहाँबाट कति त एसदेखि पीसम्म, यहाँ यसलाई पोइन्टलाई एस छ, पीबाट एससम्मको डिस्टेन्स चाहिँ 6.8, अझै लामो भनेपछि अलिकति लामो गरेर एउटा पोइन्ट काटिदिएँ। भनेपछि यो पोइन्ट चाहिँ के रहेछ त एस रहेछ है। कसरी त आरबाट 5.4 मेजर लिएर काट्नुहोस् यसलाई, यसले तपाईँले 5.4 नाप्नुहोस् यहाँ 5.4 अनि यसरी काट्नुहोस्। फेरि पीबाट 6.8, पीबाट 6.8 काट्दाखेरि यो आयो। भने अब यसलाई जोडिदिनुहोस्, अरू त केही गर्नु परेन, आर र एसलाई जोडिदिनुहोस्, चतुर्भुज बन्यो। ओके, यो चतुर्भुज बन्यो। अब यसलाई एस र पीलाई पनि जोडिदिनुहोस्। यहाँ लेख्नुहोस्, भाषामा के लेख्नुहोस् त, दिएको आँकडा अनुसार चतुर्भुज खिच्दा भन्नुहोस्, खिच्नुहोस् भने खिचे भन्नुहोस्। दिएको आँकडा मिन्स PQ 5 centimetre, QR 5 point, यहाँ लेख्नुहोस् दिएको आँकडा अनुसार चतुर्भुज PQRS खिचे। एउटा स्टेप तपाईको पुरा भयो। अर्को के त, अब त्रिभुज खिच्ने हो। त्रिभुज खिच्नको लागि के गर्ने हो भने मात्रै सम्झिनु पर्ने कुरा के हो भने अब तपाईले अब मलाई त्रिभुज चाहिएको छ, यहाँ चतुर्भुज छ भने त्रिभुज कसरी निकाल्न सकिन्छ त भने यो दुईटालाई पहिला जोडिदिनुहोस्, किनभने त्रिभुज त बन्छ नि। यो डायगोनलले यसलाई जोडिदिनुहोस्। ल, एस र क्यूलाई जोडे। अब मलाई के छ भने यदि यो ट्रायङ्गल, यो चतुर्भुजसँग यो ट्रायङ्गल त हेर्नुहोस् त, यो ट्रायङ्गल चाहिँ चतुर्भुजको दुई गुणा जस्तो छ अहिले त। अब मलाई त यसको दुई गुणा हुने एउटा चतुर्भुज त्रिभुज चाहिएको छ। कसरी गर्ने भने त्यसलाई मात्रै जान्नुपर्ने कुरा के छ भने जब तपाईँले यो डायगोनल खिच्नुहुन्छ, यो डायगोनलबाट यो बिचको एङ्गललाई मेजर गर्नुहोस्। ओके, यो अझै थोरै सानो घटाउनुहोस्, यो चाहिँ कति रहेछ त यो नाप्नुहोस्। यो जति छ त्यति एङ्गल हुने गरेर यहाँ एउटा रेखा खिचिदिनुहोस्। यसरी रेखा खिचेर यहाँबाट यसलाई अघिकै नचलाइकन यहाँ काटिदिनुहोस्। अनि यो रेखाबाट यो रेखा जोइन हुने गरेर टोप जो रेखा जोइन हुने गरेर यहाँ खिच्नुहोस्, लामो रेखा खिच्नुहोस्। यो रेखा खिचिसके पछाडि यो पिक्यूलाई बढाउँदै जानुहोस्। अब यो पिक्यूलाई बढाउँदै जानुहोस्, जहाँ काट्छ त्यसलाई एम भन्नुहोस्, यसलाई बढाउँदै लैजानुहोस्, यसलाई एम भन्नुहोस् र यसलाई एम भनिसके पछाडि के नै भयो त तपाईँको एस र एमलाई जोडिदिनुहोस्, एस र एमलाई जोडिदिनुहोस्। अब तपाईँको ट्रायङ्गल PSM तयार भयो। त्यो गरिसके पछाडि यहाँ के लेख्नु पर्यो त ल्याङ्ग्वेज, एङ्गल SQR सँग बराबर हुने गरेर एउटा एङ्गल खिचेँ मैले यहाँ है, QR मा एउटा एङ्गल बनाएँ जो के त SQR सँग बराबर हुने गरेर, किनभने मैले यो लाइन र यो लाइन प्यारलल हुने गरेर खिच्न खोजेको है। यसले करेस्पोन्डिङ एङ्गल सङ्गत कोणहरू बराबर हुने गरेर यो कोण र यो कोण बराबर बनाउन सकियो भने हामीले यो लाइन र यो लाइन प्यारलल हुन्छ भनेर भन्न पाइन्छ। त्यसरी प्यारलल लाइन खिचिसके पछाडि यहाँ बनेको कोण र यहाँ बनेको ट्रायङ्गलको एरिया के हुन्छ, बराबर हुन्छ भनेर जान्न पाइन्छ। त्यसो हुँदा मैले के छ भने यो जति छ यति मात्रामा यसलाई एक्सटेन्ड गर्नुपर्ने हो। मेरो मेजरमेन्ट अलि एक्ज्याक्ट नभएको भएर यो जति छ त्यसको डबल हुने गरेर हामीले एउटा रेखा खिच्नुपर्ने हो। त्यसको लागि के गर्ने त भने यो एङ्गल जति छ त्यति एङ्गलको मेजर यो लाइनमा खिच्ने। कसरी खिच्ने त? यहाँ राखेर यसलाई त्यो अघि नाप्नुहोस्, यो नापेर यसलाई यहाँबाट यो एङ्गल खिच्नुहोस्, फेरि यहाँबाट गएर यो काटिसके पछाडि यो काटेको पोइन्टबाट यहाँबाट एउटा लाइन खिचिदिनुहोस्, यो र यो जोइन गरेर लाइनलाई लामो बनाइदिनुहोस्। त्यसपछि यो पिक्यूलाई एक्सटेन्ड गरिदिनुहोस्, गरेपछि एममा आउँछ। त्यो एमलाई र एसलाई जोडेपछि तपाईँको रिक्वायर्ड ट्रायङ्गल तयार भयो। यहाँ के लेख्ने त भाषामा भने, भाषामा के लेख्नु पर्यो भने पहिला चतुर्भुज खिचे, त्यसपछि एङ्गल एसक्यूआर, एङ्गल एसक्यूआर सँग बराबर हुने गरी, यहाँ 1 2 लेख्नु, सँग बराबर हुने गरी आरमा एउटा कोण खिचे। अब यो पछि एउटा कोण खिचेर त्यसलाई अब यहाँ लेखेँ मैले, र त्यसलाई यसलाई तपाईँले एफसम्म भनिदिनु भयो हुन्छ, एफसम्म बढाएर लगेँ, सम्म बढाएँ। फेरि पिक्यूलाई के त आरएफसम्म जोइन हुने गरेर लम्बाउने तिनमा पिक्यूलाई।